नमस्कार, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा स्वागत छ। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग आधा घण्टा छलफल गर्छौं। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 51 92 076, टेलिफोन नम्बर पुनः एकपटक 51 92 076मा टिपाउन सक्नुहुनेछ। यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमका दौरानमा आइसकेको छ भने कृपया त्यस्ता प्रश्न नदोहोर्याइदिनु हुन अनुरोध गर्दछु। अब लागौँ आजको विषयवस्तुतर्फ। एएफसी महिला एसियन कप छनौटमा नेपालको प्रदर्शन उम्दा रह्यो, तर नेपाली राष्ट्रिय महिला फुटबल टोलीको व्यवस्थापन पक्षले अन्तिम समयमा कप्तानको जिम्मेवारी तोकिएको विषयसहित उज्बेकिस्तान भ्रमणका दौरानमा उत्पन्न विवाद यतिखेर सतहमा आएको छ। व्यवस्थापन पक्षले नेपाली टोलीमा देखिएको सबै समस्याको दोष प्रशिक्षक प्याट्रिक डे वाइल्डमाथि थुपारेको छ। आखिर नेपाली महिला फुटबल टोलीको कप्तान बारेको विवाद के हो त? यस विषयमा कुराकानीका लागि मैले अखिल नेपाल फुटबल सङ्घ एन्फाका प्रवक्ता सुरेश शाहलाई निम्ति आएको छु। प्रवक्ताज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद। यहाँसँग जोडिनु भएको हाम्रो रेडियो कान्तिपुरका सम्पूर्ण श्रोताहरूलाई समेत नमस्ते।
हजुर, मैले पृष्ठभूमिमा थोरै जानकारी गराएँ यो नेपाली महिला फुटबल टोलीको कप्तानको विवादका विषयमा। अहिले यो विवाद सतहमा आएको छ। आखिरमा यो नेपाली राष्ट्रिय महिला फुटबल टिमको कप्तानको विषयमा देखिएको जुन विवाद छ, त्यो विवाद के हो?
अब यहाँ सम्पूर्ण अब नेपाली श्रोता तथा जति फ्यानहरू हुनुहुन्छ, अब अहिले त यो मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत यो सम्पूर्ण विषयहरू बाहिर आइसकेको छ होइन। मुख्य विषय के हो भन्दाखेरि नेपालको जुन महिला टिम थियो, त्यो टिममा हामीले एउटा अपेक्षा राखेको के हो भन्दाखेरि हाम्रो जुन कोच हुनुहुन्थ्यो, प्रो लाइसेन्स कोच, र अब हाम्रो एउटा कोचको हिसाबले उहाँले जुन प्रोफेसनलिजमको कामहरू अथवा व्यवसाय तरिकाले उहाँले जुन अगाडि बढाउनु पर्ने थियो होला, उहाँले धेरै कुराहरू राम्रो पनि गर्नुभयो, केही कुराहरू चाहिँ विवादमा पनि रह्यो र त्यो विवाद चाहिँ पछिल्लो समय उहाँको त्यो इन्टरभ्यूले जुन म्यानेजमेन्टप्रति चाहिँ उहाँले केही आरोपहरू लाउनु भएछ, यो विषयले नै विवाद आएको हो र त्यो कुराहरूमा हामी चाहिँ सत्यता नभएको र कोचको पनि उहाँले व्यावसायिकता जुन उहाँले देखाउनु पर्ने थियो त्यो चाहिँ हामीले जुन अपेक्षा राख्छौँ एउटा चाहिँ प्रोफेसनल कोचबाट, त्यो पनि प्रो लाइसेन्सको जो 62 वर्षको उमेर हुनुभएको छ, त्यो कुराहरूमा चाहिँ उहाँले आफ्नो व्यावसायिकता भन्दा पनि बाहिर गएर केही काम गर्नुभएको कारणले गर्दाखेरि यो विवाद आएको हो भन्ने मलाई लाग्छ।
अब यो विषयमा जसरी प्रशिक्षकको एउटा अन्तर्वार्तापछि जति पनि कुराहरू बाहिर आएका छन्, ती कुराहरूमा कतिको सत्यता छ?
अब मुख्य विषय त अघि पनि यहाँले राख्नुभयो। मुख्य विषय भनेको स्टार्टिङ भनेको क्याप्टन सेलेक्सनको विषयमा आएको विषय हो होइन। अब मेन कुरो, मुख्य कुरो त के हो भन्दाखेरि क्याप्टन सेलेक्सन भनेको कोचको आफ्नै जिम्मेवारी हो र उहाँले सेलेक्सन गर्ने पनि उहाँले नै हो, यो कुरामा कुनै विवाद छैन। र दोस्रो स्टेप के हो भन्दाखेरि उहाँले कोच सेलेक्सन गर्दाखेरि एफएसँग पनि सहमति लिएर अथवा दुइटै पक्षहरू बिचमा चाहिँ विन विन भयो भने त अझै फुटबलमा त्यसले राम्रो रिजल्टहरू देला होइन, विवाद नहोला। किनभने हिजो हाम्रो परम्परा के थियो भन्दाखेरि सिनियरलाई चाहिँ क्याप्टन बनाउँदै जाने भन्ने विषयहरू थियो होइन। अब त्यो त किनभने हामीले त एउटा ब्रेक गऱ्यौँ भनेपछि ब्रेक गरिसकेपछि कमसेकम उहाँले चाहिँ एफएलाई सोधेर अथवा के गरौँ भन्ने कुराहरूमा, किनभने जुन साम्बा जस्तो एउटा टप प्लेयर्सलाई चाहिँ क्याप्टन बनाउनलाई त हामीलाई त कुनै विवादै थिएन होइन, त्यो त हाम्रो लागि पनि एउटा गौरवको विषय हो। र पनि त्यो विषयमा सम्पूर्णले त्यसलाई चाहिँ खुसी मनाउन पाएको भए अथवा त्यहाँ टिममै बसेर चाहिँ जोइन्टली गर्नु पाएको भए त्यो अझै राम्रोहरू हुन्थ्यो होला। यो विषयमा त कमसेकम हामीले कोचलाई पहिला पनि भनिसकेको थियौँ, तिमी जसलाई बनाउँछौ बनाऊ तर टाइमली गर भन्ने थियो। तर अब अर्को कुरो योसँग जोडेको विषय हामीले के पनि बुझ्न जरुरी छ भन्दाखेरि एएफसीमा हाम्रो त एएफसीको टुर्नामेन्टहरू हो होइन, यो टुर्नामेन्टमा तपाईँले 90 मिनट अगाडि नै नाम दिइसक्नुपर्ने अवस्थाहरू रहन्छ। अब यो विषयमा के भयो भन्दाखेरि कोचले चाहिँ त्यो 90 मिनट टाइमलाई नै उहाँले चाहिँ पर्खिने प्रयास गर्नुभयो, किनभने त्यो त उहाँले त जुन खेलाडी बिदाई थियो त्यति बेला पनि भन्नुभएको भइहाल्थ्यो, अथवा गएको बेलामै उहाँले त्यो तुरुन्तै ल मेरो क्याप्टन यो हुन्छ भनेर क्लियर गर्नुभएको पनि हुन्थ्यो। तर 90 मिनटलाई नै जब उहाँले पर्खिदिनु भयो, त्यसले गर्दाखेरि के हुन्छ भने हामीले समयमा नाम नदिँदाखेरि फेरि नाम प्रक्रिया के हुन्थ्यो भन्दाखेरि तपाईँले एफए मार्फत चाहिँ फेरि एएफसीमा जानुपर्ने हुन्थ्यो।
भनेपछि
भनेपछि यो कप्तानको विषयमा देखिएको विवाद नेपालबाटै सुरु भयो भनेको उज्बेकिस्तान जानु अगाडि नै यो विवाद आइसकेको थियो।
विवाद कोचले अलिकति निर्णय लिने प्रक्रियाहरूमा केही ढिला गरिदिनु भएको कारणले त्यसले चाहिँ अलिकति शङ्का उपशङ्काहरू अथवा एक आपसमा चाहिँ त्यसले थोरै द्वन्द्व चाहिँ अगाडि ल्याएको भन्ने मलाई लागेको छ।
तर यो व्यवस्थापन पक्षले अन्तिम समयमा चाहिँ यो कप्तानको जिम्मेवारी तोकिएको विषयसहित यो उज्बेकिस्तान भ्रमणका दौरानमा जति पनि विवादहरू उत्पन्न भए त्यो सबै विषयमा चाहिँ प्रशिक्षकमाथि यो व्यवस्थापन पक्षले दोष थुपारेको छ, त्यो उचित होला र प्रशिक्षकलाई मात्रै चाहिँ दोष थुपार्न?
होइन, त्यो फेरि यहाँ अलिकति हाम्रो बुझाइमा केही हामी गलत हुन्छौँ कि होइन। खास चाहिँ के हो भन्दाखेरि प्रशिक्षकले जुन आरोप लाउनु हो होइन, केही सानसानो विषयहरू उहाँले ठुलो विषय भन्दा पनि केही सानसानो विषयहरू उहाँले चाहिँ तपाईँ कान्तिपुरमै इन्टरभ्यूको क्रममा केही विषयहरू आएको छ।
हजुर, धेरै विषयहरू त्यसमा आएका छन्।
अब सर्वप्रथम
हजुर,
हामीले बुझ्नुपर्ने विषय के हो भन्दाखेरि एउटा प्रो लाइसेन्स व्यावसायिक कोच जसले यति लामो अनुभव गर्नुभएको छ, उहाँले कमसेकम आउने त्यसको उहाँले किनभने इन्टरभ्यू दिने प्रक्रियाहरू पनि एफएलाई सोधेर दिनुपर्ने अवस्थाहरू रहन्छ, किनभने उहाँ त एउटा कोच हो, उहाँले गर्ने निर्णय उहाँले गर्ने बोल्ने कुराहरूले चाहिँ कमसेकम तपाईँले अहिले महसुस गर्नुभयो भने के हुन्छ भन्दाखेरि एउटा कोचले केही बोलेको भरमा चाहिँ अहिले सारा नेपाली फुटबल अथवा सम्पूर्ण फ्यानहरूलाई होला कतिले कतिलाई असर गर्यो, कतिले के गर्यो, खेलाडीलाई आउने पिँढीलाई त्यसले के गर्छ, हामीले कतापट्टि लान बाध्य गराउँछ अथवा त्यसले कस्तो कस्तो परिणामहरू दिन्छ भन्ने कुराहरूमा अब त्यसले अलिकति म्यासेजहरू गलत दियो कि अथवा हाम्रो अपेक्षा के हो भन्दाखेरि एउटा व्यावसायिक कोचले कुन लेभलसम्म चाहिँ अगाडि जाने अथवा कसरी इन्टरभ्यू दिने, कति कुराहरू बोल्ने, कति कुराहरू नबोल्ने होइन, र त्यहाँ आइसकेको विवादहरूलाई कसरी समाधान गर्ने, त्यो एफएसँग कसरी कन्सल्टमा रहने, यी सम्पूर्ण विषयहरूमा चाहिँ केही कुराहरू चाहिँ ग्याप देखियो होइन। जस्तो एउटा हाम्रो परम्परामा तपाईँले यहाँले हेर्न बुझ्न सक्नुहुन्छ, हाम्रो परम्परामा के हुन्छ भने एउटा राष्ट्र प्रमुखले अथवा प्रधानमन्त्रीले अथवा अध्यक्षले कुनै पनि अब शुभकामना दिँदाखेरि राम्रोको लागि दिइन्छ होइन, कमसेकम राम्रो होस्, हाम्रो परम्परा हो हाम्रो देशको अथवा हाम्रो यो पहिलादेखि नै चलिरहेको परम्परामा। अब उहाँले त्यो कुराहरूमा पनि होला प्रधानमन्त्रीले फोन गर्नुभयो, अनावश्यक खेलाडीलाई प्रेसर भयो भन्ने यस्तो कुराहरूले चाहिँ अलिकति के हुन्छ भने त्यसले राम्रो सन्देशहरू जाँदैन। भनेपछि यस्तो कुराहरूमा कमसेकम एउटा व्यावसायिक कोचबाट अपेक्षा गरिएको थिएन मात्रै भन्ने भन्नु खोजेको हो खास चाहिँ।
जसरी गेम सकिसकेपछि प्रशिक्षक डे वाइल्ड चाहिँ उतैबाट बेल्जियम फर्किनु भएको छ, खेलाडीहरू स्वदेश फर्किसकेपछि अब के हुन्छ त्यसपछिको प्रक्रिया?
अब हामीले बुझ्नुपर्ने विषय के हो भन्दाखेरि उहाँ हाम्रो कन्ट्र्याक्ट एन्फा र उहाँ बिचको कन्ट्र्याक्ट भनेको एक वर्षको हो होइन, एउटा म्याचसम्मको मात्रै थिएन। तर उहाँले नै केही प्रश्नहरू उठाएर उहाँ चाहिँ अब एन्फाले यो यो कुराहरू नसुधार्ने हो भने म त आउन सक्दिनँ भन्ने हिसाबले गर्नुभयो। तर हामी त अपेक्षा गर्छौँ उहाँ आउनुहुन्छ, फेरि टिमलाई गर्नुहुन्छ होला। उहाँले प्रश्न उठाउनु भएको केही कुराहरू त त्यति ठुलो समस्याहरू छैन। हेर्नुहोस् अब
तर सुधार्नुपर्ने कुराहरू त धेरै छन् होला नि प्रवक्ताज्यू, उहाँले त समस्या नदेखिकन उहाँले समस्याहरूलाई औँल्याउनु भएन होला।
होइन, जस्तो उहाँले उठाउनु भएको विषय अथवा समस्याहरू हेर्नुभयो भने त्यति ठुलो समस्या त छैन नि। जस्तो उहाँले चाहिँ समयमा मैले आइस पाइनँ भन्ने एउटा कुरा राख्नुभएको छ होइन, अन्य केही टेक्निकल विषयहरू राख्नुभएको छ। अब यो विषयमा जस्तो अब उहाँको कन्ट्र्याक्ट र हामी बिचमा त एक वर्षको पिरियड हो, उहाँले अहिले वर्क गर्न थाल्नुभएको त एक महिना भयो होला। उहाँले सम्पूर्ण कुराहरू चाहिँ ल मलाई यो यो कुराहरू चाहिन्छ भन्नुभएको भए हामी त्यति बेला समयमै उ गर्थ्यौँ होला। र पनि अब हुने कति कुराहरू चाहिँ तुरुन्त हुन सक्ने अवस्थाहरू हुन्छ, कति कुराहरू चाहिँ एउटा टाइम पनि लिएला होइन, हामी त्यही दौरानमै थिँदै थियौँ। अब यो विषयमा अर्को कुरो के हो भन्दाखेरि उहाँले तपाईँले एउटा हेर्नुभयो भने एउटा आइसको कुराहरू उठाउनु भएको छ होइन। अब एउटा
होटल व्यवस्थापनका विषय पनि उहाँले अन्तर्वार्ताका दौरानमा उठाउनु भएको छ।
हजुर हजुर, त्यही मैले यो भनिरहेको छु।
अब त्यो विषयमा चाहिँ हजुर हजुर
अब कति विषयहरू चाहिँ के हुन्छ भने तपाईँको तुरुन्त समाधान गर्न सकिन्छ, कति विषयहरू चाहिँ तपाईँले अब प्रक्रियागत चाहिँ ल्याउनु पर्ने हुन्छ होइन। अब टेक्निकल मान्छेहरू अन्य कोही मान्छेहरू होला, अहिले त्यसको सट्टामा हामीसँग जो जो मेन पावरहरू छ त्यसले त काम गरिरहेकै अवस्था हो। तर अब हामीले यो पनि के बुझ्नुपर्छ भने हामीले उहाँले चाहे जस्तो उहाँ चाहिँ एउटा युरोपबाट आउनुभएको, युरोपमै नै स्ट्यान्डर्डमा हामी तुरुन्त त पुगिहाल्ने अवस्थाहरू छैन। र पनि हामीले न्यूनतम कुराहरू के के गर्न सक्छौँ भन्ने कुराहरूमा एफएले त उहाँलाई जहिलेसुकै सुरुदेखि नै उहाँलाई सपोर्ट गरेर गएको हो र उहाँले माग्नुभएको सम्पूर्ण विषयहरू पनि हामीले सपोर्ट गरेकै विषय हो। र कति कुराहरू चाहिँ उहाँले टाइमली नभनेर पनि केही समस्याहरू आएको हो। जस्तो उहाँले चाहिँ फिल्डमा चाहिँ अहिले मलाई आइस दिए भन्नुभयो, अब एक घन्टामा तपाईँले 100 किलो आइस त कहीँ पनि उपलब्ध गराउन सकिँदैन होइन, त्यो पनि यहाँको विषय होइन। तपाईँले बाहिर चाहिँ कजाकमा तपाईँले एउटा ठाउँमा गएर चाहिँ मलाई यति चाहियो भन्दाखेरि एक घन्टामा कसरी सल्भ होला? होला साथीहरूले प्रयास गर्नुभयो, म्यानेजरले प्रयास गर्यो, अरूले प्रयास गर्यो, 20-25 किलो तुरन्त उहाँलाई उपलब्ध गरायो होला। यो सानो सानो विषयहरू कति कुराहरू हुन्छ हेर्नुहोस्, एउटै टिममा हिँडिसकेपछि कति कुराहरू सानो कुराहरू हामीलाई चाहिँ
प्रवक्ताज्यू, जस्तै तपाईँ हामीलाई यो विषय जस्तै तपाईँ हामीलाई सामान्य लागे पनि त्यो खेलाडीका लागि त त्यो प्रशिक्षणका टाइममा त्यो टाइममा त एकदम महत्त्वपूर्ण हो नि त त्यो त, होइन?
त्यो कुराहरू स्वीकार्छु, त्यो हुँदैन, तर त्यही कुराहरूलाई उहाँले कमसेकम अघिल्लो दिन नै भनिदिएको थियो भने होला अरूमा केही कमी रह्यो होला। र पनि उहाँ त एउटा एकदम प्रोफेसनल लेभलमा हुनुहुन्छ भने कमसेकम यो कुराहरू तिमीहरू एकदम सिन्सियर वर्क गरिबस है भनिदिएको थियो भने पनि यो कुराहरू उहाँको अवश्य पनि आउँथेन होला। तर अब गर्दै जाँदाखेरि हेर्नुहोस् कति कुराहरू चाहिँ सानो सानो कुराहरू पनि आउँछ, तर त्यो लेभलको कोचहरूसँग त्यो लेभलको म्यानेजमेन्टसँग जाँदाखेरि कमसेकम यसले चाहिँ के देखाउँछ भन्दाखेरि किन हामी यति सानो सानो कुराहरूमा पनि किन यति अल्झिरहेछौँ अथवा यति सानो सानो कुराहरूले चाहिँ यत्रो ठुलो अर्गनाइजेसनमा के भइरहेछ भन्ने कुराहरू चाहिँ बाहिर आयो। यो आफैमा पनि समयमा हामीले चाहिँ यो सूचनाहरू भए राम्रो हुन्थ्यो कि भन्ने मात्रै हो हाम्रो बुझाइ चाहिँ। उहाँले भन्नै छैन
हजुर, अब हामीले जस्तै एन्फाले पनि यी ससाना समस्याहरूलाई समाधान गर्दै जाने हो भने यस्तो विवाद आउन्न थियो कि?
अवश्य नै हो, यो कुराहरू त हामी स्वीकार्छौँ। कति कुराहरू उहाँले यही कुराहरू चाहिँ फरक तरिकाले भन्न पनि सक्नुहुन्थ्यो, एउटा इन्टरभ्यूमा जानुभन्दा पनि उहाँले मेल गरेर अथवा जानकारी दिएर अथवा म्यानेजमेन्टसँग चाहिँ कुरा गरिदिनु भएको भए अझै राम्रो हुन्थ्यो कि भन्ने हो। हाम्रो अपेक्षा यति मात्रै हो।
हजुर, अब एन्फालाई एउटा आरोप सधैँ लाग्ने गरेको छ, एन्फा योजना भन्दा पनि बढी राजनीतिमा रुचि राख्छ भन्ने आरोप लाग्छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यो चाहिँ खास के हो भन्नुहुन्छ भन्दाखेरि अब हेर्नुहोस्, किनभने एन्फा जहाँ फुटबलको केसमा, फुटबल अब प्लेयर्सको केसमा, ग्राउन्डको केसमा कहिले पनि राजनीतिकमा इन्भल्भ छैन। हेर्नुहोस् होइन, खेलाडीसँग जोडिने विषय चाहे टेक्निकल विषयहरूमा काहीँ पनि छैन होला। फेरि त्यो एन्फाको आउने प्रक्रिया चाहिँ के हो भन्दाखेरि एउटा चुनावी प्रक्रिया हो, त्यसको स्ट्रक्चर एउटा डेमोक्रेटिक स्ट्रक्चर हो होइन, जिल्ला तह हुँदै होइन क्लब अथवा प्रदेश, यो सम्पूर्ण जुन स्ट्रक्चर छ त्यहाँ त आफ्नो किसिमको प्रक्रियाहरू त छँदैछ नि। तर कहाँ तपाईँले ग्राउन्डमा अथवा खेलाडीसँग कुनै ठाउँमा त कहीँ राजनीतिक कुनै पनि देखिँदैन होइन। त अब त्यो कुराहरूमा अब उहाँले कसरी भन्नुभयो त्यो त मलाई अब त्यो राजनीतिक विषय उहाँ त्यसरी त मलाई लाग्दैन, उहाँले कसरी भन्नुभयो त्यो चाहिँ अब मलाई विश्वास पनि छैन।
हजुर, अब यहाँले भन्नुभयो जस्तो मैदानमा त्यो राजनीति नदेखिए पनि एन्फा संस्थाभित्र हुने राजनीतिले चाहिँ खेलमा चाहिँ असर पर्छ नि त, होइन?
संस्थाभित्रको राजनीतिकले होला होइन, यस्तो हुने हो, तपाईँ एउटा कार्य समितिमा तपाईँ विषयका एकजना एउटा टिम हुन्छ भने त्यहाँ बिचमा त आन्तरिक हरेक, किनभने एक व्यक्तिदेखि अर्को व्यक्तिसँग त फरक फरक सोच होला, किनभने हामी फरक फरक प्लेटफर्मबाट आएको छौँ होइन, कोही कहाँ जिल्लाबाट आएछ, कोही क्लबबाट आएछ, कोही पूर्वबाट आएछ, कोही पश्चिमबाट आएछ, भनेपछि फरक फरक फुटबल विकासको लागि चाहिँ फरक फरक सोच हुनु नराम्रो विषय म यसलाई मान्दिनँ। यो चाहिँ किनभने एक आपसको हाम्रो आफ्नै भूगोल छ, आफ्नै विशेषताहरू छ र एक आपसको चाहिँ यसरी चाहिँ जोइन्टली विचारहरू चाहिँ आदान प्रदान मन्थन भयो भने त्यसले सकारात्मक नै कुराहरू आउँछ। तर फिल्डमा तपाईँले सबभन्दा हामीले सोच्नुपर्ने विषय के हो भन्दाखेरि हामीले फिल्डमा राजनीतिक भयो कि भएन, खेलाडीमा राजनीतिक भयो कि भएन भन्ने विषय हो। त्यो विषयमा त कुनै पनि राजनीतिक देखिँदैन, अहिलेसम्म कुनै पनि छैन। र एन्फाको तपाईँले अहिलेसम्मको स्ट्रक्चर वाइज चाहिँ हेर्नुभयो भने यो कुराहरूले कुनै पनि सत्यता म देख्दिनँ।
सबैजना आफ्नो आफ्नो विभिन्न क्षेत्रबाट आए पनि उद्देश्य त एउटै हो नि, नेपाली फुटबलको विकास गर्ने भनेर। त्यो विषयमा चाहिँ सबैजना दृढ हुनुहुन्छ त एन्फामा?
सबै नै छौँ यो कुरामा त, सबै लागेकै छौँ, सबैले फुटबल विकासमा गरेकै छौँ। तपाईँले अहिले महिला फुटबलको विकासमा हेर्नुभयो भने अहिलेसम्मको सबभन्दा धेरै बढी चाहिँ वर्क गरेको हामीले महिला फुटबलमै होला, चाहे लिग होस् चाहे अरू विषय होस्। तर अहिले कोचले माग्नुभएको विषयहरूमा हामीले समयभन्दा बढी चाहिँ छिटो के अरे उहाँहरूलाई हामीले पठायौँ पनि होइन। कजाकमा उहाँले अगाडि नै जानु भएर फेरि फ्रेन्डली म्याचहरू पनि हामीले अन्य देशहरूसँग पनि खेल्यौँ। यसको लागि के हो भन्दाखेरि यो टिम चाहिँ हाम्रो सशक्त होस्, यसलाई चाहिँ अनुभव होस् होइन, अन्तर्राष्ट्रिय टप टिमहरूसँग चाहिँ एउटा एक्सपिरियन्स बटुलोस्, खेलाडीहरूलाई चाहिँ एउटा कन्फिडेन्स लेभल बढोस् भनेर नि त ठुलो एउटा हामीले खर्च गरी गरी पनि त यो प्रोग्रामहरू हामीले गऱ्यौँ नि। त्यसको मतलब चाहिँ के हो भन्दाखेरि नेपाली वुमेन्स टिमले चाहिँ जुन हामीले एउटा 27 एउटा सपना देखेको थियौँ त्यो चाहिँ सबै कुराहरू चाहिँ सफल होस् भन्ने उद्देश्यले नै गरिएको हो। र यो कुराहरूमा त सम्पूर्ण साथीहरू एक भएर लागेर सम्पूर्ण कुराहरू गरिरहेकै छौँ। अब यो विषयहरूमा उहाँले चाहिँ होला अब यतापट्टिको पोलिटिकल साइडबाट उहाँले भन्नुभयो होला होइन अन्य विषयहरूमा, तर ग्राउन्डमा चाहिँ यो कुराहरू कुनै पनि सत्यता छैन।
जसरी प्रशिक्षकको विषयमा देखिने विवाद अब नौलो त होइन, विगतमा पनि मैले यहाँलाई स्मरण गराएँ कि यसभन्दा पनि अगाडि जस्तै अब प्याट्रिक अजम्सको कुरा गरौँ होइन, त्यसपछि अब्दुल्ला अल मुताइरीका कुरा गरौँ, उहाँहरू पनि आएर नेपालमा केही समय व्यतीत गरेर जानुभयो, तर उहाँहरूको पनि नेपाल बसाइ त्यति राम्रो हुन सकेन। उहाँहरू बिदा हुँदाखेरि गहिरो पीडा बोकेर फर्किनुभयो। एन्फामा चाहिँ टिम वरपरका धेरै व्यक्तिहरू असक्षम छन् भन्ने आरोप लाग्ने गरेको छ। यो विषयमा तपाईँ के भन्नुहुन्छ?
जस्तो अब यहाँले राख्नुभएको हेर्नुहोस्, अब सबै कोचहरूको के हुन्छ भन्दाखेरि आफ्नो सोच हुन्छ, उहाँहरूको आफ्नो काम गर्ने शैलीहरू हुन्छ होइन। किनभने अब हाम्रो देशको मोडल अथवा हाम्रो फुटबलको लेभल र हाम्रो म्यानेजमेन्ट लेभल र उहाँहरू चाहिँ जुन हुर्किनुभयो, जसरी आउनुभयो होला, उहाँहरूले त्यो एकैचोटि अपेक्षा राख्दाखेरि त्यो अवश्य पनि पुरा हुन सक्दैन होइन। कति कुराहरू हाम्रो यहाँको स्ट्रक्चर होस्, चाहे हाम्रो सोसल इन्भाइरोमेन्ट होस्, यो सबै कुराहरूले होला कति विषयमा अब मेन कुरो भनेको काम गर्ने विषय हो। अब काम गर्ने विषयमा त उहाँहरूलाई हामीले जति सबै कुराहरू त अधिकारको हिसाबले होस्, चाहे इक्विपमेन्टको हिसाबले होस्, चाहे मेन पावरको हिसाबले सम्पूर्ण कुराहरू उहाँले हामीले सुरुमै सचिवालयले पनि उहाँलाई सोधेको हो, तपाईँलाई के के कुराहरू चाहिन्छ, के के कुराहरू तपाईँलाई हामीले सपोर्ट गर्ने, के के कुराहरू हामीले तुरन्त गर्न सक्छौँ, कुन कुन कुराहरू चाहिँ हामीले केही समय लाग्छ भन्ने कुराहरू त कोचसँग पटक पटक बसेर र तपाईँको मिसन यो यो यसरी तपाईँ काम गर्नुहोस् भनेर उहाँले आफ्नो पनि प्लानिङ दिनुभएको हो। यो सम्पूर्ण कुराहरूले चाहिँ उहाँले यही कुराहरू चाहिँ समयमै गरिदिएको थियो भने अथवा मैले अहिले फेरि यो प्याट्रिकसँग जस्तो कुराहरू आयो होइन, तर कोचहरूको आफ्नो जुन स्टाइल छ, काम गर्ने शैली छ, यो कुराहरूले पनि केही कुराहरू चाहिँ आउने हुन्छ होइन, केही कुराहरू देखिन्छ।
अब यो जति पनि आरोपहरू लाग्ने गरेको छ त्यो आरोप लागिसकेपछि हामी सुध्रिने कि नसुध्रिने भन्ने त हाम्रो कुरा हो। अब त्यसमा चाहिँ हामीले सुध्रिन नचाहेको हो कि गर्दा गर्दै पनि नसकिएको हो कि के हो प्रवक्ताज्यू?
यहाँले कस्तो हेर्नुहोस्, उहाँले लगाउनु भएको विषयहरू, आरोपहरू, त्यसमा कति कुराहरू चाहिँ हामीले आफैले मनन गरेर होला सानो सानो विषयहरू छ, यो कुराहरूमा चाहिँ हामीले म्यानेजमेन्ट लेभलमा यो स्टार्टिङमै केही गर्नुपर्छ अथवा त्यसलाई चाहिँ सिन्सियरली हेर्नुपर्छ भन्ने कुराहरूमा उहाँले उठाउनु भएको अवश्य पनि विषयहरू हामीले त्यसलाई चेन्ज गर्नुपर्छ अथवा हामीमा कमजोरी छ भने त्यसलाई सुधार्नै पर्छ होइन। यो आफ्नो ठाउँमा छँदैछ, तर उहाँले लगाएको आरोप नै कति विषयहरू चाहिँ सत्यतै छैन भने त हामीले सुध्रिने नसुध्रिने भन्ने कुरै आएन नि।
हजुर।
पहिलो कुरो त के छ भने उहाँले जुन आरोप लाउनुभयो त्यो सबै सत्यता छ र त्यो सत्यता नै छैन भन्ने कुरा हो। जस्तो उहाँले हामीले भनिरहेको विषय के हो भन्दाखेरि उहाँले त्यो क्याप्टन चेन्ज गरिरहनु भएको छ भने स्टार्टिङमा उहाँले चेन्ज गर्दा के बिग्रिन्थ्यो र होइन? त्यसमा कहाँ एन्फाले रोकेको छ र? कहाँ चाहिँ एन्फाले तपाईँले चाहिँ यो क्याप्टन नराख्नुहोस् कहाँ भनेको छ र? त्यसमा त हामी सबै नेपालीले प्राउड गरेको छौँ, एन्फाले पनि प्राउड गरेको छ, गर्नुहोस् भनेर उहाँलाई ओपनली दिएको छ। त्यही कुराहरू टाइमली गरिदिएको भए हुन्थ्यो भन्ने त हाम्रो अपेक्षा हो। तर उहाँले टाइमली नगर्ने अनि आरोप चाहिँ फेरि एन्फालाई लगाइदिँदाखेरि त्यो त नमजा हुन्छ नि। अनि यति मात्रै हो हाम्रो चाहिँ यहाँलाई जानकारी गराउन खोजेको विषय चाहिँ।
यो प्रशिक्षककै कुरा गरिरहँदाखेरि किन हरेक पटक चाहिँ विदेशी प्रशिक्षकहरू आउँदाखेरि उहाँहरू निराश भएर फर्किन्छन्? अब गुनासोहरू पनि एउटै खालको आउने गरेको छ विदेशी प्रशिक्षकहरूबाट। यो विषयमा एन्फा कतिको गम्भीर छ?
होइन, गम्भीर छ एन्फा। यहाँले उठाउनु भएको एकदम राइट विषय हो। अब किनभने हामीले मोडर्न फुटबलमा जाने अथवा अन्तर्राष्ट्रिय लेभलमा चाहिँ के अरे हामी एउटा अरू देशसँग प्रतिस्पर्धा गर्ने हो र अरू देशको लेभलमा हामी जाने हो भने हामीले धेरै कुराहरू चेन्ज गर्दै जानुपर्छ। अनि त्यसको चाहे लिग स्ट्रक्चर होस्, चाहे अन्य विषय होस्, चाहे एकाडेमिक स्ट्रक्चरहरू होस्, यो सबै विषयहरूमा हामीले चेन्ज हुँदै जानुपर्छ। तर हाम्रो साधन स्रोत र त्यहाँको एभाइलेबल जे शक्तिहरू छ त्यसलाई प्रयोग गर्दै जाने हो होइन। हामी जस्तो अन्य देशहरूको वार्षिक बजेट कति छ अथवा उहाँले कति खर्च गरिनुपर्छ, उहाँको राज्यले कति गरेको छ, उहाँको स्ट्रक्चर के छ भन्ने अवस्था र हाम्रो स्ट्रक्चर, यो सम्पूर्ण विषयमा त हामी फरक छौँ। तर पनि हाम्रो जुन लोकल अवस्था र हाम्रो जुन आफ्नो क्यापेसिटी छ, यो क्यापेसिटीलाई प्रयोग गर्ने हो। यही हिसाबले त हामीले चाहिँ हिजो वुमेन्स फुटबलमा भनौँ, मैले अन्यको उदाहरण भन्दा पनि वुमेन्सलाई नै प्रायोरिटी दिएँ, यो विषयमा अहिले कुरा आइरहेछ। भनेपछि हिजो हाम्रो लिग थिएन हिजोसम्म होइन, प्रोफेसनल लिग थिएन। वुमेन्सको लिग कसरी हुन्छ भन्दा हिजो नगरपालिकाहरू हुने, अरू हुने र त्यो कलेक्सन टिम आउने, फेरि बटुल्ने, यो कुराहरू थियो भने अहिले आएर चाहिँ हामीले के गर्यौँ भने होइन, नगरपालिकामा जस्तो अहिले चाहिँ मेयरहरू चेन्ज होला, चुनाव होला, फेरि उहाँले त्यसलाई चाहिँ एड्रेस गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने भइसकेपछि अहिले प्रोफेसनल लिग चाहिँ हुनुपर्छ भनेपछि क्लब मोडलमा हामीले लग्यौँ होइन। अब यो क्लब मोडलमा लगिसकेपछि उहाँहरू बिचमा कसरी प्रतिस्पर्धा हुन्छ, यसलाई कसरी अन्तर्राष्ट्रिय एक्सपोजर गराउने, त्यसमा लिग कसरी गर्ने, एज ग्रुपहरूको एकाडेमी कसरी चलाउने भनेपछि यो कुराहरू त हामीले गरिरहेको छौँ नै होइन।
हजुर
यसैको लागि के भने अन्तर्राष्ट्रिय लेभलमा हामीले चाहिँ कसरी कम्पिट गर्ने भन्ने हिसाबले हामी काम गरिरहेको छौँ। होला त्यसको रिजल्ट केही समय लाग्ला, तर अब त्यसको मतलब आजको भोलि नै तुरुन्तै चेन्ज भइहाल्छ भन्ने हुन सके त राम्रो, तर भइहाल्छ भन्ने हामीले पनि केही समय त हामीले लिनुपर्छ कि अपेक्षा तुरुन्तै राखिहाल्न सकिँदैन कि भन्ने हो। तर यहाँले भन्नुभएको सुझावहरूमा केही कुराहरू चाहिँ हामीले अवश्य पनि सुधार्दै जानुपर्छ।
हजुर प्रवक्ताज्यू, हामीले तपाईँले एकैछिन रोक्ने बेला भएको छ, हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासाहरू पनि छन्, त्यो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो।
हजुर प्रवक्ताज्यू, ब्रेकपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर धन्यवाद।
मसँग श्रोताका जिज्ञासाहरू छन्, म तपाईँलाई श्रोताकै जिज्ञासातर्फ लैजान चाहेँ। काठमाडौँको गोठाटारबाट हेमन्त सापकोटाले आफ्नो जिज्ञासा राख्नु भएको छ। राजनीति र अवसरवादी सोचले चाहिँ नेपाली फुटबल मरेको हो भनेर उहाँले आफ्नो जिज्ञासा राख्नु भएको छ।
अब उहाँले राखेको जिज्ञासामा अब राजनीतिक सोचले मरेको हो भन्नुभयो, त्यो त म त्यस्तो देख्दिनँ होइन। होला अब आइरहेको रिपोर्टहरू अथवा म्यासेजहरूले उहाँलाई दुःख लाग्न सक्छ, तर अब उहाँलाई म एउटा के निवेदन गर्न चाहन्छु भने हेर्नुहोस्, अहिले फुटबल जुन हाम्रो अपेक्षा छ त्यो अपेक्षामा अब होला 100% हामी नभए पनि फुटबलको हिसाबले, नेतृत्वको हिसाबले र टिम म्यानेजमेन्ट अथवा व्यवस्थापनको हिसाबले हामीले हाम्रो स्रोत साधन सम्पूर्ण कुराहरूले चाहिँ यथाशक्य हामीले सम्पूर्ण कामहरू गरेको छौँ। र यहाँहरूलाई निराश भन्दा पनि नेपाली फुटबलमा महिला, विशेष गरी महिला फुटबलमा वर्तमान नेतृत्वले धेरै काम गरेको छ र यो रिजल्ट पनि हामीले 2027मा एउटा लेभलसम्म अथवा हामी चाहिँ क्वालिफायरसम्म पुग्छौँ भन्ने हाम्रो जुन ठुलो आशा थियो त्यसमा होला केही धक्का लागेको छ। तर यसमा मलाई लाग्छ निराश हुनुपर्ने त्यस्तो कारणहरू छैन र यहाँले सोच्नुभयो जस्तो राजनीतिक म एन्फामा देख्दिनँ। होला बाहिर जति सूचनाहरू म्यासेजहरू आएछ अहिले सामाजिक सञ्जाल, किनभने हाम्रोमा सामाजिक सञ्जाल अथवा जुन नयाँ मिडियाको ट्रेन्डहरू छ त्यो मिडियाको ट्रेन्डमा पनि खास के हुन्छ भन्दाखेरि हामी छिटो दौडिने कुराहरूमा चाहिँ हामीले पोजिटिभ न्युजहरूलाई भन्दा पनि नेगेटिभ न्युजहरूलाई चाहिँ हामीले छिटो त्यसले बढी चाहिँ भ्युजहरू हुने भएको हिसाबले पनि यस्तो कुराहरू चाहिँ बढी बाहिर गइरहेको हुन्छ। तर यथार्थमा जुन बाहिर आइरहेछ त्यस्तो अवस्थाहरू होइन। होला फेरि कति कुराहरू चाहिँ राजनीतिक फेरि कुनै पनि प्लेटफर्ममा राजनीतिक नै हुँदैन भन्ने चाहिँ होइन, किनभने यो पनि एउटा चुनावी सिस्टमबाट आउने प्रक्रियाहरू आफैमा छँदैछ। किनभने एउटा एक आपसमा चाहिँ चुनाव हुन्छ, जहाँ हुन्छ त्यहाँ केही होला आफ्नो आफ्नो प्रतिस्पर्धाको आधारहरू आइहाल्छ। तर जुन फिल्डमा हुनुपर्ने कुराहरूमा चाहिँ अहिलेको वर्तमान नेतृत्व अथवा हिजोको पनि नेतृत्वहरू भनौँ एन्फाले चाहिँ खेलाडी अथवा म्यानेजमेन्ट अथवा फिल्डभित्र चाहिँ कुनै पनि राजनीति गरेको छैन र यो कुराहरूमा चाहिँ यहाँहरू ढुक्क भएर रहनुभयो हुन्छ। र यसले चाहिँ नेपाली फुटबल अगाडि बढाउनलाई जे जे कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ त्यो कुराहरूमा चाहिँ एन्फा सधैँ नै कटिबद्ध छ, यसलाई निवेदन गर्न चाहन्छु।
हजुर प्रवक्ताज्यू, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। र यहाँको श्रोताहरू र कान्तिपुर रेडियो कान्तिपुर जुन सुनेर बस्नुभएको छ र मैले पनि केही कुराहरू राख्ने अथवा एन्फाको तर्फबाट केही कुराहरू राख्नेहरू अवसर दिनुभयो, त्यसको लागि सम्पूर्ण रेडियो फ्यामिलीलाई पनि म धन्यवाद दिन चाहन्छु।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो एन्फा प्रवक्ता सुरेश साह। आज हामीले उहाँसँग नेपाली महिला फुटबल टोलीको कप्तान बारेको विषयमा देखिएको विवाद लगायतका विषयमा चाहिँ केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रम सुनेर साथ दिनुहुने समय अभावका कारण हामीले केही श्रोताका जिज्ञासा राख्न सकेनौँ। रूपन्देहीबाट डोलराज पराजुली, यसै गरी झापाबाट बलभद्र आचार्य र धनकुटाबाट टीकाराम राईले टिपाउनु भएको प्रश्न समय अभावका कारण हामीले राख्न सकेनौँ। प्रश्न टिपाएर र कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई हार्दिक धन्यवाद। यिनै प्रसङ्गसहित कार्यक्रमको आजको निर्धारित समय सकिएको छ। भोलि फरक प्रसङ्ग र विषयका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार।